Hello guys, my new vlog. Please to channel my Sakarpara Sukrpa
Hello everyone, के छ तपाईँहरूको खबर? म भने एकदम सन्चै छु। यो आन्दोलन पछिको बसावटले चाहिँ हाम्रो मनमा चाहिँ एकदम खुसियाली पनि छाएको छ होइन। देशले नयाँ प्रधानमन्त्री पनि पाइसक्नु भएको छ। यसकै खुसियालीमा मेरो साथी र म मिलेर चाहिँ सौरामा रहेको राकेश चटपट एन्ड पानीपुरी पसलमा गएर लतक्कै परेको चटपट र पानीपुरी खाइदिउँ भनेर सोचेर घरबाट हिँडिसकेपछि चाहिँ टाढी चोकबाट भित्र छिर्यो। अब तपाईँहरूलाई त थाहा नै छ होला टाढी चोकबाट भित्र कति मिनटमा पुगिन्छ भनेर। ट्याक्क टाढी चोकबाट चाहिँ हामी स्कुटीमा भएको कारणले लगभग 10 मिनटभित्र चाहिँ हामी सौरा पुगेका छौँ है। तर सौरा जाने क्रममा बाटोमा देखेका दृश्यहरू त मैले तपाईँको माझमा इन्क्लुड गरिरहेको छु। सर्वप्रथम अब तपाईँलाई चित्रसारीको गेटले स्वागत गर्दछ। यो यति राम्रो गेट रहेको छ। यहाँ पुल पनि छ, कति राम्रोसँग सजाइएको छ। पुल तल खोला बगिराखेको छ। खोलामा विभिन्न प्रकारको भनौँ न माछा गोहीहरू देख्न सकिन्थ्यो, तर अहिले चाहिँ मैले त्यो भिडियो चाहिँ इन्क्लुड गरिनँ र हामी सर जाँदैछौँ है। यदि तपाईँ पहिला पनि यो ठाउँमा आउनुभएको छ भने यो ठाउँलाई निहाल्नु त पक्कै पनि भएको छ होला। कति राम्रो ठाउँ रहेको छ। बाटोमा धेरै यात्रीहरू हिँड्नुभएको थियो, आउँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। र एउटा चाहिँ यहाँ ट्याक्क यो क्लक टावर जस्तो छ, यो क्लक टावर देख्न सक्नुहुन्छ तपाईँ जानुहुन्छ भने। र यसलाई कटिसकेपछि एउटा यो नगरपालिकाले बनाएको ठुलो भवन देख्न सकिन्छ। यहाँ प्रोग्राम हुने गर्दछ अरे, मैले पनि सुनेको थिएँ। र यो यहाँबाट जाँदै गर्दाखेरि अब तपाईँ भनेको ट्याक्क सौराको नजिक नजिक आइपुग्नु भएको छ। पुरा आफ्नो मनलाई चाहिँ एकदम रमाइलो पार्दै चाहिँ होइन, विभिन्न कुराहरू हेर्दै हेर्दै चाहिँ हामी मयुर चोक पुग्यौँ। मयुर चोकबाट थोरै अगाडि बढिसकेपछि अब तपाईँलाई ट्याक्कै लगाएर हात्ती चोकले स्वागत गर्दछ। यसलाई चाहिँ हात्ती चोक भन्दो रहेछ। यहाँ हात्तीको मूर्ति पनि देख्न सक्नुहुन्छ। यता तल जानुहुन्छ भने तपाईँ हात्तीसार पुग्नुहुन्छ है। र त्यसपछि अलिकति सिधा लागिसकेपछि मेन सौरा बजार आउने गर्दछ। र यो मेन सौरा बजारमै ट्याक्कै बिचनिर नै राकेश चटपट एन्ड पानीपुरी पसल छ। यति मिठो चटपट पसल छ यो होइन, यति मिठो बनाउनुहुन्छ। र तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला कि यहाँ जति पनि कलाकारहरू आउनुहुन्छ नि नेपालको, राकेश चटपट पसलमा चाहिँ खाएर जानु हुँदो रहेछ। गएको समयमा पनि हामीभन्दा अगाडि चाहिँ प्रियङ्का कार्कीहरू आएर गइसक्नु भएको रहेछ। उहाँले त भिडियो नै बनाएर अथवा फोटै खिचेर हाल्नु भएको छ है आफ्नो इन्स्टाग्रामतिर चाहिँ। र हामी आइसकेपछि राकेश दाईले झटपट तरिकाले चटपट पहिला बनाउनु भयो र बाँकी कुरा चाहिँ मैले भिडियोमा आफै भनेको छु, हेर्नुहोस् त।
ल च्याट्ट लगाएर हामी चाहिँ सौराको एकदम फेमस ठाउँ राकेश चटपट पानीपुरी एन्ड दहीपुरी पसलमा आइसकेका छौँ। यहाँ चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म यति धेरै भिड हुन्छ, त्यस कारणले हामी अलि छिटो आएका छौँ। र आज चाहिँ हामी के खान्छौँ?
हामी चाहिँ
चटपट र दहीपुरी खाएर चाहिँ यहाँबाट जान्छौँ हामी। कस्तो छ, टेस्ट कस्तो हुन्छ भनेर त्यो त हामीलाई थाहा हुन्छ, तपाईँहरूलाई चाहिँ जस्ट देखाउने काम गर्छौँ। हजुरलाई मौका मिल्यो भने, फुर्सद भयो भने आउनु सक्नुहुन्छ है त। ओके, ल फाइनली हाम्रो चटपट चाहिँ आइसकेको छ। अब मुखबाट पुरै वाटर आइसकेको छ कि कस्तो हुन्छ भनेर टेस्ट गरेर हेरिहालौँ न। तर केटी मान्छेहरूलाई मात्रै चटपट पानीपुरी खानु मन लाग्छ भन्थ्यो, होइन नि, हामीलाई लाग्छ। ल ओके है त। भगवान् है, अमिलो पिरो सब चटचुट मिलाएको। सौराको फेमस चटपट पानीपुरी पसल।
सामान हालिदिनु, भाइरल हुन्छ, धेरै माछा हुन्छ।
ल, हाम्रो दहीपुरी पनि आइसकेको छ। टेस्ट लिइदिउँ म। यत्रो मुख खोलेर हाल्नु पर्छ।
र राकेश दाइले दहीपुरीमा चाहिँ यति धेरै भेराइटीको सामग्रीहरू मिक्स गर्नुभयो कि त्यो टेस्टले गर्दा पनि भनौँ न यति के भनौँ है, यसलाई महसुस गर्नको लागि चाहिँ हजुर आफै गएर त्यो ठाउँ खानुपर्ने हुन्छ। यहाँ विभिन्न प्रकारको अब हेर्नुहोस् न दहीहरू छ, अनि त्यो भेराइटीको नामहरू त मलाई आउँदैन, तर फलफुलहरू पनि छ। अब भित्र पानीपुरीभित्र धेरै प्रकारको सामग्रीहरू मिक्स गर्नुभएको छ कि त्यसले गर्दा पनि यसलाई चाहिँ झन् बेस्ट बनाइराखेको थियो कि। ल, हजुरहरू पनि गएर टेस्ट गर्न सक्नुहुन्छ है। अब के भन्ने है, मैले भनेअनुसारको मिठो यति मिठो छ भनेर मात्र पनि हुँदैन, आफैले टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरू गएर टेस्ट गर्न सक्नुहुन्छ। सौराको मेन बजारमै रहेको छ राकेश पानीपुरी एन्ड चटपट पसल। हामी चाहिँ अहिले टेस्ट लिइरहेका छौँ है। ल, यति पानीपुरी र चटपट खाइसकेपछि मेरो साथीले चाहिँ अलिक थोरै खानुभयो, मैले चाहिँ अलिक धेरै खाएँ है। पैसा परेको चिज फाल्न पनि माया लाग्यो। यहाँ टाढादेखि उहाँ खाना भनेर गएको छ, पेट त ड्याममा अगाइहाल्यो बिउ होइन, दहीहरू हालेको छ, अनि दहीहरूले गर्दाखेरि पेट त भरि नै भइहाल्यो है। फलफुलहरू छ। ल, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यसै गरी तपाईँहरू पनि खान चाहनुहुन्छ भने हजुरहरू पनि राकेश चटपट एन्ड पानीपुरी पसलमा सौराको मेन बजारमै रहेको छ, जान सक्नुहुन्छ। र यति राम्रो चटपट पाइन्छ, यति राम्रो पानीपुरीहरू पाइन्छ, हजुरले जे खान पनि पाइन्छ। त्यहाँ भित्तामा लेखेको छ, तर मैले सबै त पढिनँ। यसरी नै हामी बेला बेलामा खानको लागि चाहिँ यही ठाउँमा जान्छौँ। यदि हामीलाई खान मन लागिहाल्यो भने चाहिँ हामी यही पसलमा जान्छौँ है। ल, यो चटपट र पानीपुरी यहाँ यसको टेस्ट एकदम बेस्ट हुने कारणले गर्दा हामी बारम्बार यहीँ जान्छौँ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मनपर्छ भने लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा हाम्रो भिडियो हेर्न चाहनुहुन्छ भने, रमाइलो गर्न चाहनुहुन्छ भने मनोरञ्जन प्रकारका भिडियोहरू हामीले तपाईँको बिचमा ल्याउनेछौँ। र यसै गरी हाम्रो साथ दिनुहोला, हामीलाई साथ दिनुहोला र यसै गरी हाम्रो भिडियोलाई चाहिँ माया गरिदिइराख्नुहुन्छ भन्ने आशा गर्दै हजुरको माझबाट बिदा हुन चाहन्छौँ। हामी दुई दाजुभाइ हुन्छ, बाई बाई।